प्रस्तुत छ कवि प्रेम राई परिक्षितका तीन कविताहरू। पहिलो कविता छ मलाला। बारुदले घेरिएको स्वात उपत्यका, समतल जमिन तर भाँसिएको मानवता, प्रकृतिको मनोरम छटा तर खुसी हुन नसकेका अनेकन दमित खुसीहरू, जहाँ एउटा कोपिला बुर्काभित्रबाट आफू जस्तै आफ्नो देशभित्र आफ्नै देश खोजिरहेकी छे। स्वात उपत्यका हतियारको बोलवाला, नकाबधारीहरूको नाङ्गो नाच, टुक्रा टुक्रा पारिएका सीमान्तकृत रङ्गीन सपनाहरू, धुजा धुजा बनाइएका हजारौं कोपिलाहरू, बलात्कृत आशाका किरणहरू, जहाँ जीवनको आयामहरू पहिल्याउँदै बारुदका चाङहरूबाट चिच्याइरहेकी छे एउटा कोपिला, बमको छर्राहरूले छेदविच्छेद बालाधिकारको छिद्रहरूबाट। स्वात उपत्यका मानवीय समवेदना हराएर कुरूप बाँचिरहेको छ, मक्किएका अस्थिपञ्जरभित्र खोक्रो दम्भ ओकलिरहेको छ। मान्छेहरू शासित भएका छन् बन्दुकहरूको, मान्छेहरू निशब्द छन् बमका छर्राहरूका हुङ्कारमा। त्यही छर्राहरूको बीचमा एउटा कोपिला बुर्काको परिधि तोड्दै मान्छेको मुस्कुराहट पस्किरहेकी छे। कुन बन्दुकले हराउन सक्छ उनको बेदाग मुस्कुराहटहरू? बारुदको घनघोर मुस्लोमा हतियारहरूलाई भुत्ते साबित गर्दै मुस्कुराइरहेकी छे एउटा कोपिला। मानवता, समानता, सहिष्णुताको सहअस्तित्वको जीवन्त रङ पोतेर विश्व बगैँचामा सधैँ बाँचिरहने अमर कोपिला मलाला। दोस्रो कविता छ विडम्बना। स्वतन्त्रताले पनि स्वतन्त्र रुचाएन, प्रजातन्त्रले पनि स्वतन्त्र पचाएन, लोकतन्त्रले पनि स्वतन्त्र अटाएन, गणतन्त्रले पनि स्वतन्त्र सहँदै सहेन, स्वतन्त्र मन नपराउने आहा हाम्रो स्वतन्त्रता सङ्ग्राम। स्वतन्त्रताले फेरि पनि उही पार्टी सदस्यता खोज्यो, रुख घाम हँसिया हथौडा थुप्रै थुप्रै कुराहरू खोज्यो, नागरिकता खोज्दै खोजेन, झन्डाको प्रकार खोज्यो, झन्डाको रङ खोज्यो, तर देशको झन्डा खोज्दै खोजेन। स्वतन्त्रताले गुलामी खोज्यो, इमान्दारिता खोज्दै खोजेन, आदर्श सिद्धान्त खोज्दै खोजेन, अरू थुप्रै थुप्रै कुराहरू खोज्यो, तर कठवासका लौरीले बनाएका निकम्मा हातहरू खोज्दै खोजेन। स्वतन्त्रताका लागि बगेका स्वप्निल रगतहरू खोज्दै खोजेन। सोचेको थियो स्वतन्त्रले लोकतन्त्र अनि गणतन्त्रपछि उसको नि आत्मसम्मान हुनेछ, ऊ पनि सलेह फुलझै बेरिँदै फुल्नेछ बुढा रुखहरूमा, लजवन्ती झारहरू फक्रिनेछन् घामको पारिलो रङमा। झ्याउ पलाएका रुखहरूमा सलेह फुल्न कहाँ सक्थ्यो र? ऊ माथि आकाशमा घाममा उसका भिजेका आँसुहरू कहाँ सुक्थे र? भुत्तिएका हँसियाहरूले उसका दुःखका डोबहरू के भरिन्थ्यो र? निम्छरो कुट्न पल्किएका उसका हथौडाहरूले किन कुच्याउँथ्यो र तीन भारी दुःखहरू? गल्ती त स्वतन्त्र हुनुमै थियो, किन परेको थियो उसलाई सिरुको घारीमा अस्तित्व देखाउन? किन परेको थियो उसलाई बनमारा घारीमा छाती फुलाउन? किन परेको थियो उसलाई घोर ताप्रेहरूको भिडमा आफूलाई फरक देखाउन? तन्त्रै तन्त्रको बीचमा ऊ सधैँ स्वतन्त्र, परतन्त्रहरूका बथानमा ऊ सधैँ स्वतन्त्र। तिम्रो टिटलाग्दो स्वतन्त्रता देखेर गण गणको तन्त्रमा गणतन्त्र निरीह रमाइरहेछ। आहा, स्वतन्त्र मान्छे मन नपराउने हाम्रो गणतन्त्र अनि लोकतन्त्र। र अन्तिम कविता छ गुरु प्रतिबिम्बहरू। न घाम एक सेकेन्ड ढिलो उदाउँछ, न जुन समयभन्दा छिटो अस्ताउँछ। अनुशासनका पाठहरू फिक्का लाग्छन् मेरा घामजुनका अगाडि, यिनै हुन् मेरा जीवनका अन्तरङ्ग गुरुहरू। धरती जो मलाई अरूको लागि हरपल बाँच्न सिकाउँछ, कोदालो र गैँचीको प्रहार सहेर जो छातीभरि जीवन फुलाउन सिकाउँछ, फिक्का लाग्छ मलाई समाजसेवाका पाठहरू। फुलहरू जो झरेर पनि मुस्कुराइरहन्छन् हरदम हर ऋतु, यिनै हुन् मेरा जीवनका अन्तरङ्गी गुरुहरू। ढुङ्गा जो मलाई छिनोले खोपिँदै खोपिँदै जीवनमा सुन्दरता थप्न सिकाउँछ, नदी जो मलाई गतिशील बन्न सिकाउँछ, नदी जो मलाई कर्मशील बन्न सिकाउँछ, यिनै हुन् मेरा आदर्श गुरुहरू। फाँट जो मलाई फराकिलो सोच राख्न सिकाउँछ, हिमाल जो मलाई दृढ हुन सिकाउँछ, हिउँ जो मलाई कञ्चन बन्न सिकाउँछ, लहराहरू जो मलाई माथि उक्लनको सकस सिकाउँछ, यिनै हुन् मेरा मार्कर र डस्टर बिनाका गुरुहरू। बाटो जो मलाई अविच्छिन्न हिँड्न सिकाउँछ, बादल जो रूपान्तरण हुन सिकाउँछ, इन्द्रेणी जो जीवनका रङहरू भर्न सिकाउँछ, यिनै हुन् मेरा जीवनका असली गुरुहरू। यति बेला तिम्रा मौन उपदेश शिरोपर गर्दै एउटा मान्छे बन्ने कोसिसमा छु। तिम्रो आदर्शको मस्तिष्कमा भ्रूण रोप्दै तिम्रो सम्मानमा तिम्रो आदर्शभरि आफूलाई फुलाइरहेछु। धन्यवाद।